प्रधानमन्त्रीको क्यान्डिडेट हुँ भन्नेहरूका बीचमा संवाद कार्यक्रम राख्नु र त्यो एउटा पब्लिक डिबेट, लाइभ, त्यस्तो डिबेट गर्नु आवश्यक छ।
हजुर। हजुर। हजुर हजुर, तयार हुनुहुन्छ त्यसो भए?
बिल्कुल।
प्रधानमन्त्रीको दाबीसहित विभिन्न पार्टीले अघि सारेका बालेन, गगन थापा लगायतसँग प्रत्यक्ष बहस अर्थात् लाइभ डिबेट गर्न केपी ओली राजी भएका छन्। टीकाराम यात्रीले आह्वान गरेको डिबेटमा अरू को को होलान् त? अनि यो डिबेटले कसलाई फाइदा कसलाई घाटा गर्ला अनि किन आवश्यक छ त यो डिबेट? आउनुहोस् चर्चा गरौँ। Katha Today, everything, everyone has a story. वरिष्ठ पत्रकार द्वय टीकाराम यात्री र राजेन्द्र बानियाले प्रस्ताव गरेको लाइभ डिबेट प्रत्यक्ष बहसले यति बेला नेपाली राजनीति र सामाजिक सञ्जालमा निकै ठूलो तरङ्ग पैदा गरिदियो। अमेरिकी राष्ट्रपति निर्वाचनको शैलीमा भावी प्रधानमन्त्रीका दावेदार बीच नीतिगत बहस हुनुपर्ने यो मागलाई नेपाली लोकतन्त्रको परिपक्वताको रूपमा हेरिएको छ। यसै सन्दर्भमा शनिबार केपी ओलीलाई एउटा सार्वजनिक स्थानमा पत्रकारले सोध्छन् के तपाईँ रेडी हुनुहुन्छ पब्लिक डिबेटको लागि? ओलीले सहर्ष स्वीकार हुने जिकिर गर्छन्। उनी भन्छन्, वास्तवमा प्रधानमन्त्रीका क्यान्डिडेट हुँ भन्नेहरूका बीचमा संवाद कार्यक्रम राख्नु एउटा पब्लिक डिबेट, ओपन लाइभ त्यस्तो डिबेट राख्न आवश्यक छ। किन प्रधानमन्त्री हुनुपर्ने, के गर्नलाई प्रधानमन्त्री हुनुपर्ने आदि कुराहरू त छलफल हुनु पर्यो नि भनेका छन् केपी ओलीले। यसरी आगामी फागुन 21मा प्रतिनिधि सभाको निर्वाचनपछि बालुवाटारको दौड दौडिँदै गर्दा अब बन्द कोठाबाट खुला बहसतर्फ केपी ओली, गगन थापा र बालेन शाह बीचको वारपारको तयारी हुने जमघटमा छ। नेपालको संसदीय इतिहासमा पहिलो पटक प्रधानमन्त्रीका मुख्य दावेदारहरूलाई एउटै मञ्चमा राखेर प्रत्यक्ष नीतिगत बहस गराउने जमर्को सुरु गरिएको छ। वरिष्ठ पत्रकार टीकाराम यात्रीले सामाजिक सञ्जाल मार्फत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति गगन थापा र रासोपाका वरिष्ठ नेता बालेन शाहलाई उनीहरूको पार्टीले प्राइम मिनिस्टरको रूपबाट अगाडि सारिसकेपछि अब एज अ प्राइम मिनिस्टर उनीहरूले के के गर्न सक्छन्, के के एजेन्डा छ भन्ने तर्कसहित एउटै मञ्चमा साझा बहसको लागि खुला आह्वान गरेका छन्। यात्रीको यो प्रस्तावलाई अर्का वरिष्ठ पत्रकार राजेन्द्र बानियाले पनि समर्थन गर्दै यसलाई सुसंस्कृत लोकतन्त्रको अनिवार्य शर्त बताएका छन्। उनले विदेशमा बस्ने नेपाली र स्वदेशका मतदाताले उम्मेद्वारको अनुहार हेरेर मात्र नभई उनीहरूको विचार, नीति र योजनाका आधारमा मतदान गर्ने स्थिति बसाल्न यो बहस कोसेढुङ्गा साबित हुने उल्लेख गरेका छन्। एमाले अध्यक्ष ओलीले यसअघि पनि आफू बहसमा उत्रिन तयार रहेको सङ्केत दिइसकेका छन् भने गगन थापाले विगत लामो समयदेखि नै पोलिसी डिबेट, नीतिगत बहसको वकालत गर्दै आएका छन्। बालेन शाहको हकमा भने उनको कार्यशैली र लोकप्रियतालाई यो बहसले नयाँ उचाइ दिने वा जोखिममा पार्ने भन्नेमा चौतर्फी चासो बढेको छ। यो बहस केवल एउटा टेलिभिजन कार्यक्रम मात्र नभई नेपाली राजनीतिको ब्याटल ग्राउन्ड हुने निश्चित छ। त्यसका पक्षी र विपक्षीका विभिन्न पाटाहरू होलान्। यसमा फाइदा कसलाई अनि घाटा कसलाई त? सबैभन्दा पहिला गगन थापालाई सबैभन्दा बढी फाइदा हुने सम्भावना छ। किन फाइदा त भन्दा गगन थापा अध्ययनशील छन्, तथ्याङ्कमा आधारित तर्क गर्ने र युवा पुस्तालाई जोड्न सक्ने नेता मानिन्छन्। उनी जेनजीको भावना बुझेका र पछिल्लो समय काङ्ग्रेस जस्तो पुरानो पार्टीलाई आधुनिक ढङ्गले लानको लागि आँट गरेका शेरबहादुर देउवालाई पन्छाउँदै उनलाई फाइदा कहाँनिर हुन सक्छ भने उनले नीतिगत कुरामा अरूलाई दबावमा राख्न सक्छन्। विशेष गरी काङ्ग्रेसभित्रको पुस्तान्तरणको एजेन्डालाई अहिले प्रमुख विषय बनाएर राष्ट्रिय अनुमोदन दिलाउन सक्ने सामर्थ्य उनी राख्छन्। अर्का मध्यम फाइदा र अनुभवी कार्डको आधारमा केपी शर्मा ओलीलाई अर्को फाइदा हुन सक्छ। उनलाई किन फाइदा छ त भन्दाखेरि वाकपटुतामा निकै माहिर छन् अनि साथसाथमा ह्युमरको पनि मिक्सिङ दिन सक्ने, उनी जटिल विषयलाई पनि सरल भाषामा ढालेर जनताको मन जित्न सक्ने व्यक्ति हुन्। उनलाई जोखिम कहाँनिर छ भने यदि बहस गहिरो आर्थिक नीति, जलवायु परिवर्तन वा प्रविधिमा केन्द्रित भयो भने गगन वा बालेनका अगाडि उनी अलिकति पुरानो देखिन सक्ने जोखिम रहन्छ। यद्यपि उनको अनुभव नै उनको सबैभन्दा ठुलो हतियार हुनेछ। अब उच्च जोखिम र उच्च प्रतिफल हुन सक्ने व्यक्ति हुन् बालेन शाह। उनलाई फाइदा कहाँनिर हुन सक्छ भने बालेनसँग अहिले सबैभन्दा ठुलो क्रेज छ। उनले परम्परागत दलका नेताहरूलाई असफल सिद्ध गर्दै आफ्नो भिजन राखे भने उनको लोकप्रियताले आकाश छुनेछ। अब घाटा कहाँनिर? बालेन प्राय वान वे कम्युनिकेसन अर्थात् फेसबुक स्टेटस वा भाषणबाट बढी सहज देखिएका छन्। लाइभ डिबेटमा विपक्षीका कडा प्रश्न र काउन्टर अट्याकमा उनी संयमित हुन सकेनन् वा शब्द चयनमा चिप्लिए भने उनको मिस्टिक क्रेज, रहस्यमय क्रेजलाई धक्का लाग्न सक्छ। अब कुरा गरौँ यो बहस किन आवश्यक छ त भनेर। सबैभन्दा पहिलो कुरा त मतदाताको अधिकार।
जनताले आफ्ना भावी प्रधानमन्त्रीको बौद्धिक क्षमता र सङ्कट व्यवस्थापन गर्ने शैली प्रत्यक्ष सुन्न हेर्न पाउँछन्। अर्को कुरा एजेन्डाको राजनीतिमा छलफल हुनेछ। गाली गलौजको राजनीतिबाट नेपाल सधैँभरि चिनिँदा हुने गर्छ। त्योबाट माथि उठेर एजेन्डाको राजनीति सुरु हुन यसले हेल्प गर्न सक्छ। अर्को अन्तर्राष्ट्रिय अभ्यास पनि छ। अमेरिकामा सन् 1960को केनेडी निक्सन बहसदेखि नै यो अनिवार्य छ। बेलायत, क्यानाडा र अस्ट्रेलियामा पनि चुनाव अघि यस्ता बहसले जनमत निर्माणमा ठूलो भूमिका खेल्ने गरेको छ। अब यदि यो बहस भयो भने यसले नेपालमा जसको लाठी उसको भैँस भन्ने राजनीतिक संस्कृतिलाई अन्त्य गरी जसको विचार उसको नेतृत्व भन्ने नयाँ मानक स्थापित गर्नेछ। तपाईँलाई के लाग्छ? बालेन, गगन अनि को को राजी होला नि त यो बहसको लागि? कसलाई बढी फाइदा होला त? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नु होला है त।